दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैले नै फिल्म भन्नुहुन्छ होला कि तपाईँको best film, one of the best film हो है भनेर चाहिँ नि उहाँहरूले नै भन्नुहुन्छ होला जस्तो लाग्छ हेरिसकेपछि।
अनुसार अब त्यो बेलाको सुटको बेलाको कुरा गरिदिनुहोस् न, अब फिल्ममा बढी सुट भयो क्यारे, अनि कस्तो थियो त्यो बेलामा, अलि अगाडि सुट भएको थियो?
हजुर हजुर हजुर। होइन, यो लगभग हामीलाई उहाँले होमवर्क गरेकोदेखि सुटिङसम्मको र रिलिज हुनेसम्मको लगभग 8-10 वर्ष लाग्यो होइन, किनभने 4 वर्ष त मुभी नै गर्नुको लाग्यो। लकडाउनको बेलामा एकदमै गाह्रो भएको थियो, सबैतिरबाट ब्लकेजहरू भएको थियो। त्यो एकदम कठिन टाइममा हामीले यो सुटिङ गरेका थियौँ सिक्किमको वेस्ट सिक्किममा। अनि त्यसपछि एकदमै धेरै गुड मेमोरिजहरू छ त्यहाँनिर भनौँ न। अब सौगत दाइसँग काम गर्दा जहिले पनि एकदम खुसी लाग्छ। एउटा भिन्न क्यारेक्टरमा मैले अहिले यसमा अभिनय गरेको छु, जुन मेरो पछिल्लो चलचित्र भन्दा पनि मेरो विचारमा दुई चार छिटा सौगत दाइको पनि आएर चाहिँ त्यो अलिकति झलक दिएको जस्तो लाग्छ है मलाई चाहिँ। सो म जहिले पनि रेस्पेक्ट गर्ने मेरो एकदमै प्रिय दाई, एउटा मेरो फेभरेट एक्टर हुनुहुन्छ सौगत दाई होइन। Thank you very much सबैजनालाई आज आइदिनु भयो, मुभीलाई सपोर्ट गरिदिनु भयो। सकेसम्म यसलाई राम्रो मुभी चाहिँ नमरोस् भन्छु म चाहिँ। हजुरहरूको साथ र सपोर्ट चाहिँ पाइरहेको छु र आउने समयमा पनि पाउँछु र फ्युचर समयमा पनि पाउँछु भनेर चाहिँ एकदम आशावादी छु।
त्यो इन्ट्रेस्टिङ विषय चाहिँ योभन्दा अगाडि नै आएको थियो, फिल्ममा बाघ देखाउनलाई 2 करोड खर्च हो भने होइन, फिल्म बाघको लागि मात्रै 2 करोड, अरू त कति करोड खर्च भयो भन्ने भएको छ।
हो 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 हो।
अनि बाघसँग लड्ने अब टिजर ट्रेलरमा देखिसकेको छ, सौगत मल्ल यसरी लड्नु भएको छ होइन, कतिको दुःख हो त्यो? अब के के त्यो सिनारी अलि भनिदिनुहोस् न, खिचाइमा पक्कै पनि मेहनत धेरै भएको थियो होला।
हजुर हजुर, त्यो टेक्निकल कुराहरू हुन्छ होइन एकदमै। अनि अब मेरो पनि पहिलो अनुभव थियो होइन, अब कस्तो भएको छ अब त्यहाँ चाहिँ त सबैलाई थाहा नै छ, त्यहाँ साँच्चीकै बाघ त हुँदैन होइन, एउटा पर्फर्मेन्स एउटा गर्नुपर्ने हुन्छ होइन, जस्तो त्यो जस्तो मान्छे नै हुन्छ त्यहाँ होइन। अब त्यसरी चाहिँ नि अब त्यो भएको हुन्छ र अब त्यही हो, मलाई पनि आइडिया थिएन त्यो गर्दाखेरि होइन, त्यतिकै गरिराख्ने त हो नि, अब त्यो गरे जस्तो गर्ने हो। तर अहिले हेर्दाखेरि चाहिँ नि अब अझ मिहिनेत गरे जस्तो भएको गर्न पाएको भए हुन्थ्यो, यस्तो देखिने रहेछ भन्ने जस्तो चाहिँ हुने रहेछ आफूलाई, किन साँच्चीकै बाघ देख्दाखेरि चाहिँ अझ के गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुने रहेछ। अब त्यही नै होला, त्यो एउटा रमाइलो थियो।
त्यो बाघको सिनको लागि मात्रै कति दिन जति लागेको थियो टेक्निकल्ली पनि
दिन मेरो विचारमा 3 घन्टा 4 घन्टा यस्तै होला, 2 घन्टा 3 घन्टा जस्तो लाग्छ मलाई चाहिँ। त्यो एकदमै रस थियो,
3-4 घन्टा लागेको थियो, किन एकदमै रस थियो। अनि सेकेन्ड लकडाउनको सुरु भइसकेको थियो कि, किनभने हाम्रो त्यो बोर्डर ब्लक हुन लागिसकेको थियो कि।
सुरु भइसकेको थियो ठिक्कभन्दा
सो त्यो कारणले चाहिँ लगभग 3 घन्टा भन्दा पनि 5-6 घन्टामा सकाइदियो होला, 4-5 घन्टामा चाहिँ यतिको प्रडक्ट निकालेको छ भनौँ न।
3 घन्टा 4 घन्टा यताउति अरू अरू लिएर सबै।
र भिएफएक्सको पार्टले फेरि वर्षौँ खाएछ नि,
त्यसले त फेरि धेरै समय
2 करोडको बाघ 2 मिनटमै सक्यो।
मेरो विचारमा मेरो फुर्बा सरसँग कुरा हुँदाखेरि चाहिँ बाघ बनाउनु मात्रै लगभग दुई वर्ष चाहन्छु लाग्यो, बाघ मात्रै बनाउनुलाई।
लाग्यो।
अनि त्यति धेरै दुःख हुँदो रहेछ भन्ने यहाँबाट।
हजुर हजुर हजुर।
हो हो।
अब यो जार भन्ने बित्तिकै पनि यो टाइटललाई लिएर धेरैलाई थाहा थिएन, फिल्म हेरेपछि थाहा त हुन्छ होइन। अब सौगत सर, अर्जुन सरको मुखबाटै सुनौँ न एक्चुअली यो जार भनेको के हो भन्ने कुरा नहेरेको दर्शकहरू।
जार भनेको अब जस्तो अहिले तपाईँले एकदम सजिलो इक्जाम्पल म यहीँबाट दिन्छु, जस्तो कि अब भनौँ न अनुप भयो होइन, अनुपको श्रीमती यदि मैले लिएर गएँ भने होइन, एकदमै सजिलो तरिकाले लिएर गयो भने म चाहिँ नि उसको जार भएँ, म चाहिँ जार भएँ, अनि म अगाडि हुन्छु, ऊ पछाडि हुन्छ, उसले चाहिँ नि खुकुरी लिएर मलाई कति 7 कदम हाम्रो
तपाईँ
10 कदम पछाडि बसेर।
10 कदम पछाडिबाट उसले मलाई वार गर्न पाउँछ, हान्न पाउँछ, म चाहिँ दौडेर भाग्नुपर्ने हुन्छ र गाउँ चाहिँ नागेर पर कतै जानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा जार भनेको त्यसरी क्लियर।
जारको लागि यस्तो खालको सजाय त्यो बेलामा रहेछ भन्ने कुरा तपाईँले थाहा पाएको चाहिँ कहिले?
मैले यही जार भन्ने सुन्थेँ, तर राम्ररी क्लियरली थाहा पाएको यही पढेर मात्रै हो। यो चाहिँ नि मैले भनौँ न 26 वर्ष अगाडि नै पढिसकेको थिएँ, त्यही बेला नै मलाई थाहा भएको ए यस्तोलाई जार भन्छ भन्ने।
अब थाहा पाएपछि त जार बन्न मन लागेन होला नि त। इच्छा छ
त्यो त अब कथाको कुरा थियो, फिल्मको कुरा थियो, रियल जीवनमा त्यस्तो केही छैन,
रियल जीवनमा चाहिँ।
त्यो त अब अहिले त त्यो खालको पनि छैन होइन, अहिलेको समयमा त्यस्तो खालको सजाय पनि छैन।
त्यस्तो केही सम्भावना छैन। छैन।
किनकि त्यो त धेरै वर्ष अगाडि, 200 वर्ष अगाडिको कुरा छ सायदै।
हजुर हजुर।
अब यो फिल्म लिएर, किनकि अहिले त फिल्महरू कस्तो छ भने पब्लिसिटी कसरी गरिरहेछ अनि कसरी फिल्म प्रदर्शनमा आइपुग्दाखेरिको हल्ला के छ भन्ने नै म्याटर गर्छ होइन। कस्तो आशा मान्नु भएको छ यो फिल्महरू फिल्मबाट तपाईँहरूले खास हलसम्म दर्शकहरूले?
अब मलाई चाहिँ कस्तो लाग्छ नि, जसले जसले हेर्नु भएको छ, हेर्नुहुन्छ होइन, उहाँहरूले पक्कै राम्रो भन्नुहुन्छ र अरूलाई पनि पक्कै पनि यो फिल्म हेर्ने खालको छ है भनेर चाहिँ भन्नुहुन्छ। अब त्यो हामीलाई पनि थाहा हुँदैन कि कतिको हामीले यो गर्न कतिले थाहा छ भन्ने कुरा हामीले पनि अब अहिले भन्न सकिँदैन होइन। जतिलाई पनि थाहा छ, मेरो विचारमा जतिले पनि ट्रेलर हेर्नु भएको छ यसको विषयमा थाहा छ, एकदमै एक्साइटेड हुनुहुन्छ होला जस्तो लाग्छ। र जहाँसम्म लाग्छ यस्तो खालको फिल्महरू, यो कल्चर एउटा बोकेको फिल्महरू होइन, यस्तोले चाहिँ नि राम्रो गरिरहेको समय छ र हामी कति सफल हुन्छ उहाँहरू समक्ष पुर्याउन, अब तपाईँहरूको साथ होइन, त्यही नै हो जस्तो लाग्छ उहाँसम्म पुग्नको लागि।
दुईजना भिडियोको फिल्ममा त भिडियो त यही फिल्ममा हो कि के हो कि हजुर दुईजना भिडियोको चाहिँ
हजुर, भिडेको चाहिँ
छन् होला नि अगाडि पनि
योभन्दा अगाडि
योभन्दा अगाडि छन्, तर
छन्,
त्यसै गरी भिडियो
राम्रोसँग भिडेको देख्नु भएको छैन। अब त्यो पनि चाँडै छ।
अझ त्यो पनि चाँडै आउँदैछ होला।
सो हाम्रो अर्को प्रोजेक्ट पनि चाँडै नै हुन लागेको छ, सँगै बसेर सँगै हामी काम गर्दैछौँ भेरी सुन यही इयर।
राम्रो।
सो त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, गीताञ्जलीजीको खबर चाहिँ के छ? तपाईँहरूले गर्दाखेरि उहाँलाई कहीँ कतै देखिन पाइएन, तपाईँहरू दुईजनाले गर्दै जस्तो लाग्छ।
हजुर
कता हुनुहुन्छ, के छ, किन आउनु भएन कुनै पनि केही पनि कार्यक्रममा?
एकदम एकदम ठिक हुनुहुन्छ। उहाँ आउने पहिला कुरा चाहिँ नि थियो, फेरि पछि चाहिँ नि अब त्यही हो, अब अलिकति बाहिर बस्यो भने गाह्रो हुन्छ। यहीँ नेपालमै अथवा इन्डियामै बसेको भए पनि आउनु जानु सजिलो हुन्थ्यो, तर अब बाहिर बस्ने अब त्यही त हो नि, फ्यामिली सबै कुराहरूले गर्दाखेरि उहाँ लास्ट आवर चाहिँ आउन सक्दिनँ, बरु म पछि आउँछु केही समयपछि भनेर उहाँले भन्नुभएको छ। त्यही भएर चाहिँ नि उहाँ